सिमानाको विषयमा चाहिँ स्पष्ट पारिदिनु पर्यो र अर्को कुरो भनेको चाहिँ सुशासनको लागि के गर्दै हुनुहुन्छ, के कदम चाल्दै हुनुहुन्छ भन्ने कुरा नि स्पष्ट पारिदिनु पर्यो।
नेपालको समस्या भनेको गरिबी समस्या हो। गरिबी समस्या जबसम्म हल हुँदैन तबसम्म नेपाल माथि आउँदैन। त्यस कारणले गरिबी समस्या समाधान कसरी हुन्छ यो कुरोमा चाहिँ तपाईँको प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ।
अदालतमा धेरै भ्रष्ट भयो, अदालतको भ्रष्ट चाहिँ कहिले रोक्ने?
सांसदहरूले प्रधानमन्त्रीलाई जनतादेखि, संसददेखि र मिडियादेखि किन भागिराख्नु भएको छ भनेर सोधिए हुन्थ्यो।
जसरी अहिले पछिल्ला कालमा बालिका बलात्कार र हत्याका श्रृङ्खलाहरू जसरी आइरहेछन्, यसलाई कडा कारवाही गर्न र सुशासनलाई कडा हिसाबले लागू गर्नका लागि यो कानुन परिमार्जन आवश्यक छ कि छैन, सरकारले के सोचिरहेको छ भन्ने कुरा सांसदहरूले सोध्नुपर्ने आवश्यकता छ।
आम नेपालीले चाहिँ नि डे टु डे भोग्नु परेको समस्या जुन चाहिँ नि दैनिक चुलो बाल्ने ग्यासको समस्या छ, मलाई लाग्छ हजारौँलाई चाहिँ नि रोजगार सिर्जना गर्ने भनेर यो सरकारले सुरुमा घोषणा गरेको थियो, तर अहिले यसलाई चाहिँ अलिकति गिज्याइरहेको, अलिकति चाहिँ नि व्यङ्ग्य गरेको जस्तो देखिन्छ।
हामी विद्यालय पढ्ने स्टुडेन्ट हो र हामीले त्यो आजभोलि धेरै ग्यासको अभाव छ। ग्यासको अभावमा दिनैभरि लाइन बसेर हामीले ग्यास पनि त्यो दिनैभरि लाइन बसेर पनि ग्यास नपाउने अवस्थामा छ र हामी कति बेला ग्यासको लाइनमा बस्ने र कति बेला शिक्षा लिने भन्ने बारेमा हाम्रो धेरै प्रश्नहरू रहेको छ।
सांसदज्यूहरूले प्रधानमन्त्रीलाई शिक्षा ऐन कुन र कसरी बन्छ प्रधानमन्त्रीज्यू जवाब दिनुपर्छ भनेर सोध्नुपर्छ। एक दोस्रो कुरा भनेको अब खाडी मुलुकको छ नि युद्ध समाप्त भइसकेपछि पनि बजारमा किन ग्यासको हाहाकार भइरहेको छ, यसको जवाब कसले दिने? प्रधानमन्त्रीले नदिएर कसले दिने?
सुकुम्बासीहरूका घरहरू भत्केर उनीहरूलाई लगेर होल्डिङ सेन्टरमा राखिएको छ। त्यो होल्डिङ सेन्टरको अवस्था हेर्दा चाहिँ त्यहाँ सुकुम्बासी महिलाहरूको स्वास्थ्य अवस्था एकदमै नाजुक छ र त्यहाँ जो कोहीलाई भित्र प्रवेश गरेर उहाँहरूलाई सहयोग गर्न पनि सरकारले दिइराखेको छैन।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई माननीयज्यूहरूले सोध्नै पर्ने प्रश्न चाहिँ इसिडी र विद्यालय कर्मचारीहरूको जस्तै यो सामुदायिक सिकाइ केन्द्र सिएलसीका परिचालकहरूको तलब कहिले बढ्छ?
सामाजिक रूपान्तरणको निमित्त र आम नागरिकहरूका जल्ला बल्ला समस्याहरू, विशेष गरी ग्रामीण क्षेत्रहरू रित्तिएका विषयवस्तुहरू उठाउनुपर्छ।
राष्ट्रियताको मुद्दालाई बढी उठाउनुपर्छ।
जनजीवनसँग जोडिएका साना साना समस्याहरूलाई चाहिँ छिटोभन्दा छिटो हल गरेर अगाडि बढ्नुपर्छ भन्ने सुझाव दिनुहोस् सांसदज्यूहरूले उहाँलाई।